यहाँ रेकर्डिङमा भइसक्यो। The graphs of the equation 3x plus 6y is equal to 9 and 9x plus 8y is equal to 27. हेर्नुहोस्, 3 कमन लिनुहोस् त, 3 3 जा 9, यसमा 3 कमन लिनुहोस् त। हेर्नुहोस्, यस्तो खालि इक्वेसन भेटाउनुहुन्छ। 3 कमन लिनुभयो भने हेर्नुहोस् त, 3 3 जा 9 भयो।
Good afternoon, sir.
Good afternoon, good afternoon. 3 3 जा 9 भयो, 3 6 जा 18 भयो, इक्वल टु 27। भने पछाडि x plus 6y यता पनि छ, x plus 6y यता पनि छ, प्यारलल लाइन हुन्, कोइन्सिडेन्ट पनि हुन सक्छन्। हेर्नुहोस् है, अब ठ्याक्क बराबर आयो भने 3 9 जा 27, 9 3 27 भने पछाडि हेर्नुहोस् त सेमै इक्वेसन रहेछ, 3x plus 6y equal to 9, यता पनि हेर्नुहोस् त 3x plus 6y equal to 9, यो त सेमै लाइन रहेछ, कोइन्सिडेन्ट लाइन हो यो, ठिक छ। 3 कमन लिनुहोस् त, सेम लाइन रहेछ त्यो।
Yes sir, same line.
ल, in a continuous series the mean of 40 observation was 30. If a class interval is 5 to 15.
Sir यही क्वेसनको सर होइन इन्फिनाइट आउँछ होइन सोलुसन?
हजुर, इन्फाइनाइट सोल्युसन आउँछ यसको।
अनि सर त्यो एउटा 9को ठाउँमा 6 भइदिएको भए?
9 को ठाउँमा 6 भइदिएको भए चाहिँ अब 6 भइदिएको भए अर्कै इक्वेसन बन्न जान्थ्यो। त्यसको चाहिँ अब प्यारलल हो कि इन्टरसेक्टिङ हो कि पर्पेन्डिकुलर हो भनेर निकाल्नु पर्थ्यो। यदि स्लोप इक्वल छ भने प्यारलल, 90 डिग्री छ स्लोप भने चाहिँ पर्पेन्डिकुलर, नत्र भने intersecting. In a continuous series, the mean of 40 observation was 30. If a class interval is 5 to 15 having frequency 10 is included in the series, find the new mean. ल भन्नुहोस् त, 5 to 15 class interval चाहिँ फेरि त्यसमा एड गरिएको छ अरे, फ्रिक्वेन्सी 10। ल निकाल्नुहोस् त्यसको। भने पछाडि 5 to 15 सम्मको डाटा हुन सक्छ त्यो है, 10वटा डाटा छन्, त्यो डाटाहरू चाहिँ 5 देखि 15 सम्म हुन सक्छन्। 5 पनि हुन सक्छ, 6 पनि हुन सक्छ, 7 पनि हुन सक्छ, अब 2 3टा 7 7 हुन सक्छन्, 8 8 पनि हुन सक्छन्, 9 9 यस्ता हुन सक्छन्, तर 5 देखि 15 सम्म हुन्छन्। भने हामीले त्यो 10वटै डाटाको मिड भ्यालु है, मिड भ्यालु इन्टरभल दिएको छ भने मिड भ्यालु हामीले राख्छौँ। 5 देखि 15 सम्मको मिड भ्यालु हुन्छ 10 भ्यालु हैन। डाटा चाहिँ 10, फ्रिक्वेन्सी कति 10, 10वटा डाटा चाहिँ हामीले 10 10 10 10 10 10 राख्छौँ त्यहाँ। भनेपछि नयाँ मिन कति आउँछ ल भन्नुहोस् त। नयाँ mean equal to summation x by n हो। समेसन एक्समा यो 10 कतिवटा छन्, 10वटा छन्, 10 10 जा 100 थपिन्छ हेर्नुहोस् है। पहिलाको समेसन एक्समा 100 थपिन्छ यो, र एन भनेको 10, पहिलाको एनमा 10 थपिन्छ, एन प्लस 10। यो बुझ्नुभयो? हेर्नुहोस्, कन्टिन्युस सिरिज छ, कन्टिन्युस सिरिजको पहिल्यै मिन दिएको छ, 40 अब्जर्भेसनको मिन दिएको छ। X bar equal to summation FM by n हुन्छ। एक्स बार भनेको 30 दिएको छ, समेसन एफएम बाई एन भनेको 40 छ। यहाँबाट summation FF equal to 4 3 12, 1200 आयो है। अब हामीले के थप्ने हो भन्दाखेरि 5देखि 15को क्लास इन्टरभल फ्रिक्वेन्सी डाटा 10 थप्ने हो है, त्यो चाहिँ थप्ने हो। मानौ इन्टरभल हाम्रो यहाँ 0 टु समथिङ छ हैन, समथिङ टु समथिङ छ, something to something, something to something यसरी छ। यदि मानौ काहीँ बिचमा हामीले 5देखि 15 को यसरी डाटा हालिदिउँ भने त्यसले के इन्ट्रोड्युस गराउँछ भन्नुहोस् त? यसको हामीले मिड भ्यालु निकाल्थ्यौँ, मिड भ्यालु यहाँ आउँथ्यो कति, 10 आउँथ्यो हैन, फ्रिक्वेन्सी 10 लगाउनु पर्थ्यो र यो एफ र एम मल्टिप्लाई गरेर 100 आउँथ्यो हैन।
Yes sir.
अनि त्यस पछाडि यहाँ हामीले चाहिँ समेसन निकाल्दाखेरि यो एफ इन्टु एम भयो, समेसन एफएम निकाल्दाखेरि हाम्रो 100 एक्स्ट्रा आउँथ्यो, हेर्नुहोस् 100 बढी आउँथ्यो पहिलाको जति आउँथ्यो। मान्नुहोस् पहिलाको अब यहाँ समथिङ समथिङ छ, हेर्नुहोस् x1 x2 x3 x4 something something छ हैन, x1 x2 x3 x4 something something छ। यसमा के आउँथ्यो, 100 बढी आउँथ्यो, समेसन एफएम चाहिँ 100 बढी आउँथ्यो। र एन गर्दाखेरि तपाईँले जब यहाँ एन निकाल्नुहुन्थ्यो हैन, एन पनि तपाईँको के आउँथ्यो, 10 बढी आउँथ्यो पहिलाको भन्दा, पहिलाको भन्दा 10 बढी आउँछ एन पनि। हेर्नुहोस् पहिला 40 थियो भने अहिले 50 हुन्छ, टोटल नम्बर अफ डाटा 50 हुन्छ, पहिला 40 थियो, ठिक छ।
Yes sir, ठिक छ।
अब त्यही भएर नयाँ mean X bar new equal to हेर्नुहोस् summation FM new by N new, summation FM new कति हुन्छ भन्नुहोस् त? 1200मा 100 बढी थपिन्छन्, 1200मा 100 थपिन्छन्। एन न्यू भनेको 50 हुन्छ, 40मा 10 जना बढी थपिन्छन्, त्यो गर्दाखेरि 1300/50 हुन्छ तपाईँको नयाँ मिन, नयाँ मिन 1300/50 हुन्छ। बुझ्नुभयो यो?
Yes sir.
1300/50 भनेको 26 आउँछ।
1000। Yes sir. हो।
इक्जाममा चाहिँ सिधै अब तपाईँहरूले एफएम निकाल्नु, 1200 निकाल्नु, 1200मा 100 जोडेर डिभाइड बाई 50 गरिदिनु होला सिधै। A card is drawn randomly from a deck of 52 cards. What is the probability of getting red faced cards? Red faced cards के के हुन्छन् ल भन्नुहोस् त? रेड पनि हुन सक्यो, ए रेड र फेस कार्ड। फेस कार्ड भनेको एउटा गुलाम हुन्छ
तिनवटा चाहिँ हुन्छ।
पानको, अनि मिसी हुन्छ पानको रातो, र बादशाह हुन्छ पानको। हेर्नुहोस् त्यस पछाडि फेरि गुलाम हुन्छ इटाको, त्यो पनि रातो हुन्छ, मिसी हुन्छ इटाको, त्यो पनि रातो हुन्छ, बादशाह हुन्छ, त्यो पनि रातो हुन्छ। हेर्नुहोस् 3 3 6वटा हुन्छन्, रातो फेस कार्ड 6वटा हुन्छन्। 6 बाई कति भयो? 6 बाई 52 भयो तपाईँको, 6 बाई 52।
डी भयो सर।
डी भयो 3 बाई 26, 3 बाई 26 भयो। त्यस्तै in the adjoining figure O is the center of the circle, what is the value of x? कति कति दिएको? 20 र 25 दिएछ, हेर्नुहोस्
45।
45 हुन्छ है। यो तपाईँको 25 हुन्छ, यो तपाईँको 20 हुन्छ, 45 डिग्री हुन्छ यसको। हेर्नुहोस् if A represents a digit at unit place and Y represents, X represent digit at unit place, Y represent digit at tens place, the number consisting two digit is.
भन्नुहोस् त।
सी।
सी हो, 10y plus x हो। ठिक। The shaded region in the diagram is भन्नुहोस् त। A union B intersection C होइन, A union B union C पनि होइन, none of the above.
None of above होला sir.
किनभने A union B intersection C कुन हुन्छ होला भन्नुहोस्। यसको चाहिँ पुरैको निकाल्नुहोस् त, पुरैको निकालेपछि थाहा हुन्छ। हेर्नुहोस् चित्र बनाइदिन्छु। ए भयो, बी भयो, सी भयो, एबिसी छन्। ए युनियन बी भनेको यति पुरै हो, ए युनियन बी। त्यस पछाडि इन्टरसेक्सन सी, ए युनियन बीमा सी को भाग कुन कुन हो? सी को भाग त यो हो भने पछाडि हेर्नुहोस् यति चाहिँ आउने रहेछ, ए को चाहिँ यो हुने रहेछ। ठिक छ, ए को चाहिँ यो हुने रहेछ। बी को हेर्नुहोस्, बी को के हुन्छ? बी को चाहिँ A union B union C, B को चाहिँ सबै हुने भयो, A union B union C भनेको सबै हुने भयो। A intersection B union C, B union C मा ए को इन्टरसेक्सन, त्यो भनेको यताको भाग आउँछ। हेर्नुहोस् A union B union C भनेको यति भाग हो, बी युनियन सी भनेको हेर्नुहोस् बी युनियन सी भनेको यति पुरै भागलाई बी युनियन सी भनियो। अब यसमा ए को पनि भाग, ए को इन्टरसेक्सन भने पछाडि ए को पनि भाग भनेको यसमा खोज्नुहोस् त यो वाला भाग हुन्छ। ठिक छ, 98 को सकियो, 99 100। If A is increased by 25%, B is decreased by 25%, the resulting number will be equal. What is the ratio of A is to B? Equal हुन्छ। A लाई चाहिँ 25% ले बढाउने हो भने कति हुन्छ? 1.25 हुन्छ। हेर्नुहोस् A is equal to B चाहिँ 25% ले घटाउने हो भने कति हुन्छ ल भन्नुहोस् त? 0.75 B हुन्छ। हेर्नुहोस् 25% ले घटाइदिने हो भने 0.75 B हुन्छ। भनेपछि A by B equal to कति भयो? 0.75 डिभाइड बाई 1.25 भयो। 75 बाई 125 गर्नुहोस् त, जति हुन्छ त्यति आउँछ। 15, 5 इन्टु 15, 5 इन्टु 25, 5 यहाँ 15, 5 5 25, 3/5 हुन्छ। हेर्नुहोस् बुझ्नुभयो यो? बुझ्नुभयो यो?
Yes sir.
ल 100 नम्बरको भनिदिनुहोस् त्यसो भए, यहीँ गरिदिएँ। 100 नम्बरको भनिदिनुहोस्। 100 नम्बरको, if there are 24 white marbles and 36 blue marbles in a bag, what is the ratio of blue to the white marbles? त सजिलो सोध्दो रहेछ त।
A.
Blue to white marbles 36 by 24।
A.
B होला sir. B.
A.
ए हो, 12 3 जा 36, 12 2 जा 24।
Yes sir.
बी हो सर।
बी हुन्छ 3/2, किनभने what is the ratio of blue to the white marbles भनिछ नि त, त्यही भएर। ल अब सिसिआरसी को त्यो मोडल क्वेसन सकाइदिउँ। कतिजना आउनुभएको छ? यो क्वेसन तपाईँ मध्ये के अरे देवकृष्णले नै पठाउनु भएको थियो यो क्वेसन, यो सेट, तर गर्न नभ्याएर त्यतिखेर कुन कुन गर्ने भनेर।
ल हेर्नुहोस्, which of the following does not represent a function? फङ्सनको यदि यसरी भर्टिकल लाइन तान्यो भने दुई ठाउँमा काट्नु हुँदैन। यदि दुई ठाउँमा काट्यो भने त्यो फङ्सन होइन है, बुझ्नुभयो?
Yes sir.
दुई ठाउँमा काट्यो भने त्यो फङ्सन होइन। X plus 3, 3x, 4x plus 1 are in AP, x is equal to कति होला? राखिदिनुहोस् त कुनै। 3 3 6, 3 3 जा 9, 4 3 जा 12 प्लस 1 13, यो हुँदैन। 4 राख्नुहोस् त, 4 3 7, 4 3 जा 12 र 4 4 जा 16, 1 17, यो हुन्छ र यही हुन्छ। हेर्नुहोस्, 7 5 12, 12 प्लस 5 17 हुन्छ। हेर्नुहोस्, 4 हुन्छ। हेर्नुहोस्, the sum of यो 4
Sir कसरी
राखेको 4 त्यहाँ एक्सको ठाउँमा राखेको।
अनि कस्तो थाहा हुन्छ नि 17 आएपछि हुन्छ भनेर?
कमन डिफरेन्स हेर्नुहोस्, कमन डिफरेन्स 5 5 छ,
Yes sir. Yes sir.
Common difference 5 5 छ।
यो क्वेसन ट्रेनिङ थियो सर आज।
कमन ट्रिनिटीमा सोधेको थियो।
हजुर sir.
The sum of all two digit number is
B हुन्छ क्या?
बी।
4905।
B हुन्छ यसको 4905 है।
सर
गरिदिनु पर्छ यो, मैले गरिदिएको छु,
नो सर, गर्नु पर्दैन।
मतलब गरिदिनुपर्छ भने गरिदिन्छु है। 4905 हुन्छ। The value of एक्सको power 1/2 into एक्सको power 1/4 into एक्सको power 1/8 गर्दै गर्दै इन्फिनिटीसम्म कति हुन्छ ल भन्नुहोस् त।
एक्स हो सर।
यसको एक्सको पावर एड हुन्छ हेर्नुहोस् है, यहाँ गरिदिन्छु। एक्सको पावर 1/2 प्लस 1/4 प्लस 1/8 गर्दै गर्दै इन्फिनिटीसम्म जाने हो। भने पछाडि एक्सको पावर हेर्नुहोस्, ए भनेको 1/2, 1 माइनस are भनेको 1 माइनस 2, एक्सको पावर 1 हुन्छ, त्यो भनेको एक्स हुन्छ। ठिक छ। टु डिजिट नम्बर निकाल्न छ भने सम अप टु 99 गर्नुहोस्, माइनस सम अप टु 9 गरिदिनुहोस्, टु डिजिट नम्बर आइहाल्छन् है। टु डिजिट नम्बर भनेको 10 देखि कतिसम्म हुन्, 11, 10 11 गर्दै गर्दै 99 सम्म हुन् है।
99।
1 देखि 99 सम्मको सम निकाल्नुहोस्, 1 देखि 9 सम्मको सम निकाल्नुहोस्, काटिदिनुहोस्, मतलब सेपरेट गरिदिनुहोस्। A is a matrix of 3 cross 4, both A transpose B and B A transpose are defined, then order of B is, हेर्नुहोस् order of B कति होला? 3 क्रस 4 छ भने ट्रान्सपोज कति हुन्छ? 4 क्रस 3 हुन्छ। भने पछाडि B को के हुन पर्यो? अगाडि 3 हुन पर्यो, पछाडि के हुन पर्यो त्यो थाहा छैन। अब हेर्नुहोस् यहाँ B को चाहिँ 3 क्रस समथिङ हो, ए ट्रान्सपोज भनेको 4 क्रस 3 हुन्छ। भने पछाडि यसको पनि 4 हुनै पर्छ, 3 क्रस 4 हो। बुझ्नुभयो? यो र यो सेम हुन पर्छ क्या, यो म्याट्रिक्सको र यो म्याट्रिक्सको 3 3 सेम हुन पर्यो र यतापट्टि 4 र 4 सेम हुन पर्यो मल्टिप्लाई हुनको लागि। For the multiplication to happen 3 र 3 सेम हुन पर्यो, यताको कलम यताको रो सेम हुन पर्यो है, र यतापट्टिको पनि त्यही ए ट्रान्सपोज बी अनि बी इन्टु ए ट्रान्सपोज। बुझ्नुभयो? गरिदिनु पर्छ राम्रोसित, नत्र छिटो छिटो अगाडि जाऊँ। Let A and B be two given vectors such that vector A is equal to root 3, B is equal to 3 हो। यो दिएको छ भने एंगल बिट्विन देम भनेको छ।
एङ्गल बिट्विन देम सिधै निकालिदिनुहोस्। Cos theta is equal to vector A dot B by AB हुन्छ, भनेपछि √6 बाई √3 डट 2। यो √3 2 जा 6 हुन्छ, यहाँ माथि √2 हुन्छ बाई 2 हुन्छ, यो भनेको 1 बाई √2 हुन्छ। 45 डिग्री, 45 डिग्री भनेको pi by 4। The area of triangle formed by line 2x plus 3y equal to 12 and the coordinate axis is, के गर्नुहोस् यसको डबल इन्टरसेप्ट फर्ममा लानुहोस्। x by a भनेको 12 बाई 2 हुन्छ प्लस 3y by 12 यहाँ 2 हुन्छ इक्वल टु 1 भयो। 3 4 जा 12, 2 6 जा 12 भने पछाडि 6 इन्टु 3 1 अपन 2 6 इन्टु 3 ए 6 इन्टु 4 यो हुन्छ। ठिक छ, डबल इन्टरसेप्ट फर्ममा लानुहोस्। यो इक्वेसनलाई डबल इन्टरसेप्ट फर्ममा दिनुहोस् त। 2x plus 3y equal to 12 छ, 2x by 12 भयो, 3y by 12 भयो, इक्वल टु 1 भयो। X by 6 y by 4 equal to 1 भयो। डबल इन्टरसेप्टको मिनिङ के हो भन्दाखेरि हैन, दुईटा एक्सेस भनेछ, कोअर्डिनेट एक्सेस। कोअर्डिनेट एक्सेस भनेको एक्स एक्सिस र वाइ एक्सिस हो। एक्स एक्सिस र वाइ एक्सिस र त्यो लाइनले बनाउने ट्रायंगल भनेको यो ट्रायंगल हो हैन, जसमा चाहिँ यो लेन्थ भनेको 6 हुन्छ, यो लेन्थ भनेको 4 हुन्छ। डबल इन्टरसेप्ट फर्ममा राख्ने हो भने हैन, यो भनेको एक्स इन्टरसेप्ट हो, यो भनेको वाइ इन्टरसेप्ट हो। भने पछाडि 1 अपन 2 एरिया अफ ट्रायंगल भनेको 1 अपन 2 6 इन्टु 4 12 आउँछ। ठिक छ। If the radius of circle is decreased by 30%, what percent area of circle or region in decrease हुन्छ? ल भन्नुहोस् त कसरी गर्नुहुन्छ? सिधै यो लगाइदिनुहोस् हैन, are dash by are को स्क्वायर माइनस 1 इन्टु 100%। हिजो गराएको थिएँ, हेर्नुहोस्। Are dash भनेको कति हुन्छ? 30%ले घट्यो भने 0.7 हुन्छ। हेर्नुहोस् 0.7 आर हुन्छ, 0.7 भनेको 7 बाई 10 हुन्छ। हेर्नुहोस् are dash भनेको 0.7 आर हुन्छ र आर हुन्छ, आर आर क्यान्सल आउट भयो हैन। 7 7 जा 49 माइनस 10 10 जा 100, 49 माइनस 100 कति हुन्छ? 51 हुन्छ। भने पछाडि 51%ले डिक्रिज हुँदो रहेछ। ठिक छ, 51%ले डिक्रिज हुँदो रहेछ। निकाल्नुहोस् त, आफै थाहा पाइहाल्नुहुन्छ। हो ल। In a race of 1 kilometer, if A beats B by 100 meter and B beats C by 50 meter, then by how much A beats C? यो चाहिँ अलिकति उ क्वेसन छ, यो चाहिँ म गरिदिन्छु तपाईँहरूलाई, यो चाहिँ म तपाईँहरूलाई गरिदिन्छु। अरू चाहिँ बुझिराख्नु भएको छ नि कि गरिदिनु पर्छ यता पनि भन्नु होला, म यहाँ पेज हालेर गरिदिन्छु।
बुझेछ सर।
9 नम्बरको हेर्नुहोस्, यो 8 नम्बरको भयो। 9 नम्बरको अलिकति एक्सप्लेनेसन चाहिन्छ। यो आइक्यूको क्वेसन हो, आइक्यूवाला म्याथका क्वेसनहरू सोधिन्छ क्या। दुई तिनवटा क्वेसन चाहिँ उहाँले सोध्नु भएको थियो, दुईटा क्वेसन आइक्यूको।
150 हुन्छ र सर यसको?
150 हुन्छ एन्सर।
150 निकाल्नु भयो।
हजुर सर।
ल हेर्नुहोस्, यहाँ चाहिँ 1 किलोमिटरको के छ, रेस छ, ठिक छ, 1 किलोमिटरको रेस छ। यदि एले बीलाई 100 मिटरले जित्यो, एले बीलाई 100 मिटरले जित्यो भने र बीले चाहिँ सीले चाहिँ 50 मिटरले जित्यो भने यसको 150 मिटर हुँदैन, ठिक छ। स्पिड चाहिँ हेर्नुपर्छ। ल हेर्नुहोस्, आइके
सर 145 हो।
145 निकाल्नु भयो। ल हेर्नुहोस्, टोटल ए चाहिँ 1 किलोमिटर दौडिसक्दाखेरि, 1 किलोमिटर दौडिसक्दाखेरि बीलाई 100 मिटरले जितेको छ भने 1 मिटर दौड्दा कतिले अगाडि हुन्छ भन्नुहोस् त? 1 किलोमिटर पुरै 1 किलोमिटर डिस्टेन्समा, पुरै 1 किलोमिटर डिस्टेन्समा, पुरै 1 किलोमिटर डिस्टेन्समा एले बीलाई बिट गर्छ 100 मिटरले, 100 मिटरले बिट गर्छ भने हरेक उसमा हरेक 1 मिटर डिस्टेन्समा कतिले बिट गर्दो रहेछ त भन्नुहोस् त?
1/100।
1/100ले 1000 मिटरमा चाहिँ 100 मिटरले बिट गर्दो रहेछ भने हैन, 1 मिटरकोमा कतिले बिट गर्छ? 1 मिटरमा 100 बाई 1000 मिटरले बिट गर्दो रहेछ एले बीलाई, एले बीलाई, ठिक छ।
100 by 1000।
रेसियो चाहिँ हेर्नुहोस्, रेसियो गरेर हो यो, ठिक छ। भने पछाडि बीले सीलाई, बीले सीलाई 1000 मिटरमा कतिले बिट गर्यो?
50 by 1000।
50।
50 मिटरले बिट गर्यो भने 1 मिटरमा कतिले बिट गर्दो रहेछ? 50 बाई 1000 मिटरले, हैन। भने पछाडि अब यहाँ रिलेसन निकाल्नुहोस् त, एले सीलाई कतिले बिट गर्यो? यसरी गर्दा सजिलो होला। A by B equal to एले चाहिँ 1000 मिटर दौड्दाखेरि बीले चाहिँ 900 मिटर दौड्दो रहेछ। रेसियो हेर्नुहोस्, बीले 1000 मिटर दौड्दाखेरि सीले चाहिँ कति दौड्दो रहेछ भन्दाखेरि 950 मिटर दौड्दो रहेछ भने ए बाई सी निकालिदिनुहोस् है। त्यो त तपाईँको के हो, बीले 1000 मिटर पुरै दौडिसक्दा पो सी भन्दा चाहिँ 50 मिटरले बिट गरेको हो, हैन। ए बाई सी निकालिदिनुहोस्, तपाईँको एन्सर भइहाल्यो। ए चाहिँ 1000 हुँदाखेरि सी को भ्यालु कति हुन्छ त्यो गर्नुपर्छ है। फेरि ए बाई सी चाहिँ 1000 बाई कति हुन्छ त्यो गर्नुहोस्, अनि त्यस पछाडि डिफरेन्स निकाल्नु होला। एले चाहिँ 1000 मिटर दौडिसक्दा सी चाहिँ कति पर थियो त त्यो निकालिदिनुहोस्। त्यस पछाडि तपाईँको डिफरेन्स नै के हो त, त्यति नै बिट गर्छ भनेर हो। हेर्नुहोस्, अब यहाँबाट मैले निकाल्छु A by C is equal to A by B into B by C भनेर। ए बाई बी भनेको 1000 बाई 900, बी बाई सी भनेको 1000 बाई कति 950 भने पछाडि एउटा 1000 त्यही राख्नुहोस्, माथि नै राख्नुहोस्, तल कति आउँछ निकाल्नुहोस्। तल कति आउँछ? दुईटा जिरो दुईटा जिरो काटियो, एउटा जिरो एउटा जिरो काटियो, 95 इन्टु 9 गर्नुहोस् त, 855 हुन्छ। भने पछाडि यो चाहिँ 1000बाट घटाइदिनुहोस् त, 1000बाट 855 घटाइदिनुहोस् त, 145 हुन्छ। हेर्नुहोस् 145ले एले सीलाई बिट गर्दो रहेछ, एले सीलाई 145 मिटरले बिट गर्दो रहेछ। बुझ्नुभयो यो? यहाँ तपाईँको 150 किन नभएको भन्दाखेरि एले 1000 मिटर दौड्दा बीले चाहिँ बीलाई 100 मिटरले जित्यो।
यस्तो।
तपाईँले चाहिँ बीले सिधै एबाट तपाईँले सीको जोड दिनुभयो क्या, मतलब एले बीलाई 100 मिटरले, बीले सीलाई 50 मिटरले, अनि त्यस पछाडि जोड दिनुभयो। त्यो त एले बीले 1000 मिटर दौडिसके पछाडि पो सीले चाहिँ 50 मिटरले बिट गर्छ होइन। यहाँबाट पनि हेर्नुहोस्,
तर इक्जाममा मैले चाहिँ 145 नै लगाइरहेको थिएँ।
ए 145मा लगाउनु भएको थियो, ल 145 करेक्ट हो। यो आइक्यूको क्वेसन हो है तपाईँहरूलाई, 145 मिटर। अब यो 10 नम्बरको गर्नुहोस्, 10 नम्बरको त सजिलो छ। हेर्नुहोस् तपाईँले यो दुईटा जोड्नु भयो भने हेर्नुहोस् के के काटिन्छ, वाइ र जेड काटिन्छ, एक्सको भ्यालु 4 आउँछ। हेर्नुहोस् ए 8 7 15, 15 बाई 2 आउँछ। हेर्नुहोस् एक्सको भ्यालु यो र यो जोड्नु भयो भने, यो र यो जोड्नु भयो भने तपाईँको एक्स र वाइ काटिन्छ, जेडको भ्यालु कति आउँछ, 8 6 14, 14 बाई 2 7 आउँछ। र फर्स्ट र थर्ड जोड्नु भयो भने, फर्स्ट र थर्ड जोड्नु भयो भने, फर्स्ट र थर्ड जोड्नु भयो भने के हुन्छ त, त्यहाँबाट एक्स र जेड काटिन्छ, वाइको भ्यालु कति आउँछ, 6 7 13, 13 बाई 2 आउँछ। हेर्नुहोस् अब x plus y plus z by 2 गरिदिनुहोस् त, कति हुन्छ, x plus y plus z by 2 गरिदिनुहोस् त। X plus y plus z भनेको 15 बाई 2, अनि यो 14 बाई 2 भनेको 7 भयो होइन, 14 by 2, 15 by 2, 14 by 2, 13 by 2 divide by 2, 2 LCM भयो, 13 14 15 कति हुन्छ, 13 14 15 डिभाइड बाई 4 गरिदिनुहोस्, 5 4 9, 9 10 11 12, 1 2 3, 42 डिभाइड बाई 4।
7 आउँछ कि कुन हुन्छ?
हजुर कति आयो, ए 3 हो, डिभाइड बाई 3 हो है। एभरेज भनेको डिभाइड बाई 3 हो, 3 2 जा 6ले डिभाइड गरिदिनुहोस्, यो त ठिकै छ। एभरेज भनेको x y z divide by 3 हो, 15 बाई 2 यो बाई 2 यो by 2 divide by 3, 1 by 3, 42 by 3, 6 7 जा 42, 7 आउँछ answer. A couple plans to have 3 children. What is the probability that exactly 2 will boys?
3/8।
2 will be boys को के हुन्छ probability भन्नुहोस् त, probability of 2 will be boys. हेर्नुहोस् कसरी कसरी हुन सक्छ तिनटा चिल्ड्रेनमा। हेर्नुहोस् एउटा बोय भए पनि दुईटा गर्ल हुनै पर्यो, हो कि नै? अनि त्यस पछाडि दुईटा बोय छ भने एउटा गर्ल हुन पर्यो, तिनवटै बोय छ भने जिरोवटा गर्ल हुन पर्यो, र जिरोवटा बोय छ भने तिनटै गर्ल हुन पर्यो। भने पछाडि exactly two will be boys भन्ने चाहिँ 1/4 हुने रहेछ। Exactly two will boys three चिल्ड्रेनमा
sir boy girl boy पनि हुन्छ नि।
एउटै हो। बोय गर्ल बोय अगाडि जन्मेस् पछाडि जन्मेस् मतलब हुन्छ र दुईटा छोरा छन् भन्यो भने माइलो चाहिँ यो हो, काइलो चाहिँ छोरा हुनपर्छ भनेर होइन नि त। चाहे कान्छो होस् चाहे जेठो होस् दुईटा छोरा हुन पर्यो, चाहे माइलो होस् चाहे जेठो होस् दुईटा छोरा हुन पर्यो, त्यससित हामीलाई मतलब हुँदैन। दुईटा एक्ज्याक्टली बोय हुनको लागि एउटा एक्ज्याक्टली गर्ल हुन पर्यो। त्यो भनेको हेर्नुहोस्, एउटा गर्ल दुईटा बोय, कि त तिनटै बोय हुन सक्छन्, कि त तिनटै गर्ल हुन सक्छन्, कि दुईटा गर्ल एउटा बोय हुन सक्छ। भने पछाडि तपाईँको 2/4 हुन्छ, ए 1/4 हुन्छ यसको राइट एन्सर चाहिँ। Exactly two will be boys, at least two will be boys भनेको भए 2/4 1/2 हुन्थ्यो।
सी होला नत्र सर। त्यहाँ y by four 1/4 आउँछ नि सल्भ गऱ्यो भने।
सी हो 1/4 आउँछ, सी हो 1/4 हो, मैले अप्सनमा नभेटाएर हेर्नुहोस् 1/4 हो यसको, ठिक छ। दुईटा बोयज भनेको दुईटा बोयज आउने प्रोभाबिलिटी अफ टु बोयज, दुईटा बोयज भयो भने एउटा गर्ल हुन पर्यो होइन, त्यो भनेको 1/4 भयो। What is the probability that a leap year has 53 Sunday? Leap इयरको 2/7 हो, यो गराइसकेको थिएँ है मैले तपाईँहरूलाई। लिप इयर 52वटा 52वटा सन्डे त हुन्छन् है, 52वटा सन्डे हुन्छन्, 52वटा सन्डे, 52वटा मन्डे, 52वटा ट्युसडे, 52वटा वेडनेसडे है हुन्छन्। त्यो 52 इन्टु सातवटै दिन, सातवटै दिन 52वटा हुन्छन्, 364 भयो। अझै कति दिन बाँकी हुन्छ? 2 दिन अझै बाँकी छ, हेर्नुहोस् 2 डेज लेफ्ट होइन, 366 दिन हुन्छ वान लिप इयरमा, 366 दिन हुन्छ, 2 दिन बाँकी हुन्छ। त्यो 2 दिनमा चाहिँ के के हुन सक्छन् गराउनुहोस्, कि त सन्डे मन्डे, कि त मन्डे ट्युसडे, कि त ट्युसडे वेडनेसडे, कि त वेडनेसडे थर्सडे, कि त थर्सडे फ्राइडे, कि त फ्राइडे सटरडे, कि त सटरडे र सन्डे। भनेपछि सन्डे आउने हेर्नुहोस् चान्स 2 छ, चाहे सन्डे भनोस् चाहे मन्डे भनोस् चाहे ट्युसडे भनोस् जेसुकै भनोस् लिप इयरमा 2/7 आउँछ है, नन लिप इयरमा चाहिँ त्यो हुन्छ। At what time a sum of money double itself at the rate of 8% per year? 8% per year भन्नुहोस् त, sum of money double itself भने पछाडि P
formula लगाइदिने, P equal to X amount equal to 2x।
amount is equal to P plus PTR by 100 होइन, एमाउन्ट भनेको 2P भयो, पी कमन आउँछ 1 प्लस टी आरको ठाउँमा 8 राख्नुहोस् बाई 100, पी र पी काटिन्छ, 2 माइनस 1 1 हुन्छ, 8 बाई 100, 100 बाई 8 चाहिँ तपाईँको टी आउँछ। हेर्नुहोस् 100 बाई 8 भनेको टी आउँछ, हेर्नुहोस् 12.5 year. The area of square four 144, perimeter कति होला?
यो त 12 को स्क्वायर छ, 12 प्लस इन्टु 4, 12 4 जा 48 मिटर हुन्छ। The sum of roots 3x square minus 4x plus 4 equal to 0 के होला रुट्स भन्नुहोस् त? हो, यहाँ चाहिँ के हुन्छ त? रुट्स हुन्छ, तर त्यसलाई 4/3 गर्नु पर्यो हैन। 4/3 पोजिटिभमा हुन्छ। हेर्नुहोस्, 3x square minus 4x plus 4 equal to 0 लाई तपाईँले के गर्नुहोस्, x square minus 4/3x plus 4/3 equal to 0। अब कम्पेयर गरिदिनुहोस् कसरी त, x square minus sum of roots plus product of roots. हेर्नुहोस् त, सम अफ रुट्स कति आउँछ? 4/3 आउँछ। The remainder when is divided by x minus 2, x minus 2 equal to 0। Remainder theorem लगाउनुहोस्, x equal to 2 यहाँ पुट गरिदिनुहोस्, x equal to 2 put गरिदिनुहोस् त यो फङ्सनमा। 2 को क्युब 8, 8 चौको 32 माइनस 2 को स्क्वायर 4, 4 3 जा 12 प्लस 2 कति हुन्छ? 32 माइनस 10 22 हुन्छ। हेर्नुहोस्, 32 माइनस 10 22 हुन्छ। The maximum value of 3 cos theta plus 4 sin theta कति हुन्छ? 5 हुन्छ। Under root 3 square plus 4 square हो यसको म्याक्सिमम भ्यालु, ठिक छ। Tan theta plus sin theta equal to m, tan theta minus sin theta equal to n, m square minus n square कति होला ल भन्नुहोस् त? M plus n, m minus n गरेर हुन्छ कि? ए m into n गर्नुहोस् त, m into n। यो क्वेसन हेरौँ, यो क्वेसन गर्नुहोस् तपाईँहरूले। M square minus n square equal to tan theta plus sin theta को होल स्क्वायर हुन्छ, होल स्क्वायर। अब एकैचोटि मैले गरिदिएँ। Tan square theta plus 2 tan theta sin theta भयो, प्लस साइन स्क्वायर थीटा भयो, minus tan square theta plus 2 tan theta sin theta भयो, minus sine square theta, cancel out हुन्छ, 4 tan theta sine theta हुन्छ। यदि तपाईँले एमएन मल्टिप्लाई गर्नुहोस् त, mn tan theta plus sine theta, tan theta minus sine theta हुन्छ हैन। त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरमा जान्छ। हेर्नुहोस्, tan square theta minus sine square theta हुन्छ एमएन भनेको। भनेपछि 4 एमएन हुन्छ त? 4 एमएन हुँदैन। M square plus n square गर्नुहोस् त एकचोटि, त्यो बरु हुनसक्छ। M square plus n square गर्दाखेरि 2 tan square theta plus 2 sine square theta हुन्छ।
M plus n, m minus n. M square minus n square is equal to m plus n, m minus n. Tan theta plus sin theta plus tan theta minus sin theta. यहाँ पनि त्यही हुन्छ, 2 tan theta हुन्छ, 4 tan theta sin theta हुन्छ। गर्नुभयो तपाईँहरूले? निकाल्नुभयो?
सर निस्केन।
रुट एमएन। यसलाई स्किप हानौँ एकचोटि, अहिले पछि म गरेर पठाउँछु तपाईँहरूलाई। Sin theta minus cos theta minus sin theta is equal to root 2 sin theta cos theta plus sin theta. यो चाहिँ फर्मुलामा जान्छ है, यो चाहिँ मैले गरिदिएको थिएँ। Cos theta minus sin theta is equal to root 2 sin theta छ। स्क्वायरिङ गरिदिनुहोस् त, स्क्वायरिङ गरिदिनुहोस्। Cos square theta minus 2 sin theta cos theta हुन्छ हैन। Sin square theta is equal to 2 sin square theta हुन्छ। यहाँ यो भनेको 1 हुन्छ, 1 माइनस यो भनेको sin 2 theta हुन्छ यो भनेको, ठिक छ। यो भनेको cos 2 theta, यो 2 sin square theta नै लेखौँ यसलाई। 1 minus 2 sin square theta is equal to sin 2 theta भयो यतापट्टि, यतापट्टि cos 2 theta भयो हेर्नुहोस्, ठिक छ। यतापट्टि नि तपाईँको आउँछ हेर्नुहोस्, sin theta plus cos theta भनेको sin theta plus cos theta लाई तपाईँले अन्डर रुट गरेर स्क्वायरिङ गरिदिनुहोस्। Sin square theta plus 2 sin theta cos theta हुन्छ प्लस cos square theta हुन्छ। त्यो भनेको 1 प्लस sin 2 theta हुन्छ यहाँ अन्डर रुटमा। त्यो भनेको 1 प्लस sin 2 theta भनेको 1 प्लस cos 2 theta हुन्छ। त्यो भनेको 2 cos square theta by 2 cos square theta हुन्छ। त्यो भनेको रुट 2 cos theta हुन्छ है। How many cubes with 4 centimeter can be made from a cube with 16 centimeter in length? हेर्नुहोस्, n into 4 cube is equal to 16 cube कति हुन्छ ल भन्नुहोस् त। N को value 16 cube, 16 into 16 into 16 divide by 4 into 4 into 4 भनेपछि 4 को क्युब, 4 4 जा 16, 16 4 जा 6,
64 हुन्छ sir.
64। N is equal to यो हुन्छ है। 1 by 3 y1 y2 9 are in GP.
1/3 y1 y2 9 are in GP, find the value of y2। GP मा छन् भने कति कति होलान्? 1/3 अनि AR, A भनेको 1/3 हो, R भनेको थाहा छैन, यो भनेको A हुन्छ, यो भनेको AR हुन्छ, यो भनेको AR square, यो भनेको AR को क्युब, पावर 3 इक्वल टु 9 भयो। भने पछाडि 9 3 चाहिँ 27 भयो। R भनेको 3 हुन्छ, हेर्नुहोस् R equal to 3, 3 3 जा 9 3 जा 27। भने पछाडि AR square निकालिदिनुहोस्। अब y2 भनेको AR square निकालिदिनुहोस्, 1/3 इन्टु 9 भने पछाडि 3 आउँछ, हेर्नुहोस् ठिक छ, 3 आउँछ। नत्र भने 1/3 इन्टु 3 गर्नुभयो भने 1 आउँछ, इन्टु 3 गर्नुभयो भने 3 आउँछ, 3 3 जा 9। त्यो हेरेर पनि अलिकति देखियो भने देखियो होइन, नत्र भने यसरी गर्न सक्नुहुन्छ। The value of sin A plus B into sin A minus B is, हेर्नुहोस् त कस्तो क्वेसन छ। sin A sin B को फर्मुला लाउनुहोस् त, नत्र फर्मुलामा खोलिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस्। sin A plus B भनेको sin A cos B plus cos A sin B हो, मल्टिप्लाई गर्नुहुन्छ sin A cos B minus cos A sin B सित के हुन्छ? A plus B A minus B को फर्मुला जान्छ, A square minus B square हुन्छ। A square भनेको sin square A cos square B minus sin square B cos square A हुन्छ। साइन कस स्क्वायर ए लाई 1 माइनस, अब यसलाई हल्का खोलिदिनुहोस्, हल्का खोलिदिनु भयो भने ट्याक्क तपाईँको सित मिल्न जान्छ। साइन ए प्लस बी भनेको sine A cos B plus cos A sine B भयो। यतापट्टि sine A cos B minus cos A sine B हुन्छ। A plus B A minus B को फर्मुलामा जान्छ, sine square A cos square B अनि minus cos square A sine square B हुन्छ। साइन स्क्वायर ए र यतापट्टि कस स्क्वायर बी गरिदिनुहोस्, कस स्क्वायर बीलाई 1 minus sine square B गरिदिनुहोस्, 1 माइनस साइन स्क्वायर बी गरिदिनुहोस्, माइनस यतापट्टि कस स्क्वायर एलाई साइन स्क्वायर ए गरिदिनुहोस्, 1 माइनस साइन स्क्वायर ए, यतापट्टि साइन स्क्वायर बी गरिदिनुहोस्। ठिक छ। अब के हुन्छ, sine square A minus sine square A sine square B भयो, minus sine square B plus sine square A sine square B हुन्छ, sine square A minus sine square B हुन्छ। ठिक छ, sine square A minus sine square B हुन्छ। यस्तो यस्तो क्वेसन चाहिँ पहिल्यैदेखि प्र्याक्टिस गरेर जानुभयो भने अलिकति त्यहाँ सजिलो हुने हो, नत्र भने गर्नै पर्छ। हेर्नुहोस्, A cos theta plus B sin theta is equal to m, A sin theta minus B cos theta is equal to n, then the value of A square plus B square के हुन्छ? A square plus B square is equal to m square plus n square हुन्छ। हेर्नुहोस् है, यो क्वेसन पनि त्यस्तै स्क्वायरिङ गरेर गर्नुहोस्। m square plus n square को भ्यालु निकाल्नुहोस्, ठ्याक्क मिल्छ। m square plus n square को भ्यालु निकाल्नुहोस्, ठ्याक्कै मिल्छ। किनभने M square equal to plus n square equal to a square cos square theta plus 2ab sine theta cos theta, हैन, काटिने खालको छ त्यही भएर b square sine square theta. अब प्लस गर्नुहोस्, प्लस एन स्क्वायर गर्नुहोस् त, a square sine square theta minus 2ab sine theta cos theta काटिन्छ, कमन आउँछ a square sine square theta plus cos square theta 1 हुन्छ। यतापट्टि बी स्क्वायर कमन आउँछ, sine square theta plus cos square theta 1 आउँछ। त्यसरी चाहिँ हल्का दिमागमै गर्नुभयो भने पनि तपाईँले प्याटर्न देखेर फास्ट हुन्छ। हेर्नुहोस् यो र यो क्यान्सल आउट भइसक्यो, ठिक छ। ए स्क्वायर कमन भयो भने sine square theta plus cos square theta 1 हुन्छ, plus b square sine square theta plus cos square theta के भयो, A square plus B square भयो। What is the which of the following matrix is scalar matrix? Scalar matrix को लागि यो हो है, यो र यो जिरो हुनुपर्छ, यो चाहिँ प्रिन्सिपल डायगोनल चाहिँ सेम हुनुपर्छ। The number of subsets of the set कति होला, तीनवटा छ भने 2 को पावर 3 8 हुन्छ। हेर्नुहोस्, if the price of milk is reduce from 22 point यो गरिदिएको है 8 पर लिटर भने पछाडि टोटल लिटर अफ मिल्क भन्नुहोस् 22.50 एक्स हैन is equal to 18 रुपियाँमा एक्स प्लस why, त्यसमा पानी पनि मिसाइएको छ, एक्स लिटर दुध छ, why litre पानी छ, ठिक छ। लास्टमा आउने पैसा के हुन्छ त, सेम हुन्छ। भने पछाडि 22.5 माइनस 22.5 एक्स माइनस 18 एक्स इक्वल to 18 Y हुन्छ। कति हुन्छ यो 22.5 18 19 20 21 22 4.5 हुन्छ। हेर्नुहोस् 4.5 x equal to 18 y हैन, एक्स बाई why निकालिदिनुहोस् कति हुन्छ 18 बाई 4.5 कति हुन्छ 18 बाई 4.5 4.5 2 जा 9 हुन्छ, 9 2 जा 18 4:1 हुन्छ हैन। 4.5 को इन्टु 2 गर्नु हो भने 9 हुन्छ, ठिक छ, 4:1 हुन्छ। ए म्याट्रिक्स दिएको छ, नेम this matrix is, ल भन्नुहोस् त ट्रायङ्गुलर म्याट्रिक्स हो यो है, ट्रायङ्गुलर म्याट्रिक्स, सिमेट्रिक म्याट्रिक्स होइन, आइडेन्टिटी म्याट्रिक्स होइन, डायगोनल म्याट्रिक्स नै होइन, यो ट्रायङ्गुलर म्याट्रिक्स हो। ए इक्वल टु दिएको छ 0 1 1 0, ए को पावर 4 कति होला,
डी।
कति हुन्छ, डी नै हुन्छ है, डी नै हुन्छ। यो उल्टा इन्भर्स छ अलिकति, प्रिन्सिपल डायगोनल यस्तो खाले छ, उल्टेमा छ, तैपनि आइडेन्टिटी रुल आइडेन्टिटी म्याट्रिक्सको जस्तो काम गर्छ। हेर्नुहोस् मल्टिप्लाई गर्नुहोस्, आफै थाहा पाइहाल्नुहुन्छ। 0 1 1 0 एकचोटि मल्टिप्लाई गर्दै थाहा पाइहाल्नुहुन्छ कि सेम आउँछ भनेर। दुईटालाई मल्टिप्लाई गर्नुहोस् त, 0 0 0 0 1 जा 1 भनेपछि 1 1 जा 1, यो फर्स्टमा 1 आयो हैन, 0 1 जा 0 1 0 जा 0, सेकेन्डमा 0 आयो, 1 0 जा 0 0 1 जा 0, यो आयो, यसमा 1 आउँछ। हेर्नुहोस् 1 1 जा 1 0 1 जा 0। अब फेरि तपाईँले कसरी मल्टिप्लाई गर्नु पर्यो, अझै यस्तै दुईवटा मल्टिप्लाई हुँदाखेरि यही आउँछ 1 0 0 1 आउँछ। यो दुईवटा मल्टिप्लाई गर्दाखेरि तपाईँको आइडेन्टिटी म्याट्रिक्स आउँछ 1 0 0 1, यो आउँछ। ए हो है यसको राइट एन्सर ए हो, ठिक छ। हेर्नुहोस् एक यो दुईटालाई मल्टिप्लाई गरेर मैले यो लेखेँ, त्यस्तै यस्तै दुईटा म्याट्रिक्स मल्टिप्लाई गरेर यो पनि आउँछ क्या, पावर 4 हो नि त। दुईटालाई मल्टिप्लाई गरेर जस्तै यो आयो, त्यस्तै अझै एउटा दुईटालाई यसरी मल्टिप्लाई गरेर यही आउँछ सेम टु सेम, अनि फेरि यिन दुईटालाई मल्टिप्लाई गर्दाखेरि यही आउँछ 1 0 0 1। आइडेन्टिटी म्याट्रिक्स चाहिँ I into I I नै हुन्छ, ठिक छ।
त गरिदिनु पर्छ भने गरिदिन्छु म यो।
सर, पर्दैन पर्दैन।
त्यसो भए ठिक छ। In an AP the P term is Q, P plus Q term is 0, common difference is. भन्नु त P term भनेको TP A plus P minus 1 D is equal to Q हो। P plus Q को के हुन्छ ल भन्नुहोस् त? P plus Q को A plus P plus Q minus 1 D is equal to 0 हुन्छ। ठिक छ। कमन डिफरेन्स D निकाल्नु पर्ने छ। हेर्नुहोस्, दुईटालाई के गरिदिनुहोस् त, दुईटा इक्वेसनलाई माइनस गरिदिनुहोस्। माइनस गरिदिँदाखेरि तपाईँको आइहाल्छ। हेर्नुहोस्, यो इक्वेसन 1 मान्नुहोस्, यो इक्वेसन 2 मान्नुहोस्, सेपरेट गरिदिनुहोस् त। 1 माइनस 2 ए ए काटिन्छ, PD minus D, PD minus D यतापट्टि माइनस केलाई गर्नुहुन्छ यसलाई PD होइन, PD plus QD minus D equal to Q आउनु पर्यो, Q minus 0। PD र PD काटिन्छ, D र D काटिन्छ, QD equal to Q आउँछ, D को भ्यालु 1 आउँछ। हेर्नुहोस्, ठिक छ। माइनस QD हुन्छ यो, माइनस QD equal to Q हुन्छ, D को भ्यालु माइनस 1 आउँछ। The sum of first n natural number is 1 by 5 times the sum of their squares. भनेपछि यो गरेको क्वेसन हो यो। Sum of their squares, sum of first n natural number is sum of their squares. यो गरिदिनुहोस्, गर्नु नपर्ला यो, त्यही पनि। Sum of n natural भनेको n into n plus 1 by 2 is 1 by 5 times of sum of their squares, n into n plus 1 into 2n plus 1 by 6 हुन्छ। ठिक छ। N into n plus 1 काटिन्छ, ठिक छ। 2n plus 1 equal to कति हुन्छ, 2 3 जा 6, 5 3 15 equal to 2n plus 1 हुन्छ, n को भ्यालु 7 आउँछ। हेर्नुहोस्, the equation represents a circle, h equal to 0 हुनु पर्यो र a equal to b हुनु पर्यो। ठिक छ। Circumcenter of the triangle whose vertices are निकालेको यो भर्टिसेस are 3 2 आएको थियो। सर्कमसेन्टर हिजोको क्लासमा गरेको थियौँ यो। ABC are the vertices of a triangle, AB BC CA is equal to triangle हुन् भने यो 0 हुन्छ। A देखि B, B देखि C, C देखि फेरि A नै पुग्यो भने 0 भयो। डिस्प्लेसमेन्ट वाला मेथड लगाउनुहोस्, 0 आउँछ। ABC are unit vector such that A plus B minus C is equal to 0, then angle between them. Angle between कति आउँछ यसको? 60 डिग्री आउँछ है। A vector plus B vector is equal to C vector 120 आउला। ठिक छ, यो अर्कै छ हेर्नुहोस्। अब स्क्वायरिङ अन बोथ साइड गरिदिनुहोस् है। यो चाहिँ 120 डिग्री आउँछ ठ्याक्कै, 120 डिग्री आउँछ ठ्याक्कै। यो मैले गराएकै कन्सेप्टबाट हो। हेर्नुहोस्, ABC भेक्टर ए र बी यसरी गरिदिनुहोस्, ए अनि बी अनि सी भेक्टरलाई अपोजिट डिरेक्सनमा हेर्नुहोस्, सी भेक्टर माइनस सी भनेछ नि, हो त्यो सी भेक्टरलाई यो सी भेक्टर हो भने, यो माइनस सी भेक्टर हो भने, यो माइनस सी भेक्टर हो भने भेक्टर ए र भेक्टर बी र नेगेटिभ सी जोड्दाखेरि 0 आएको छ। हेर्नुहोस्, भेक्टर ए बी र नेगेटिभ सी जोड्दाखेरि 0 आएको छ हैन। भने पछाडि ए र बी बिचको एङ्गल चाहिँ तपाईँको कति भयो? ए र बी बिचको एङ्गल 120 डिग्री हुन्छ।
गरिदिनुपर्छ यो, नत्र भने त्यो फुल तरिकाले गर्नुहोस्।
अर्को क्वेसनमा जाऊँ सर, बुझिहालेँ।
बुझिहाल्नु भयो, यो निकालिहाल्नु होला। A plus B equal to C, squaring गर्नुभयो भने ए स्क्वायर प्लस म्याग्निच्युड दिएन नि त, त्यही भएर यो उ गरेको क्या। युनिट भेक्टर भनेछ म्याग्निच्युड 1 हो, म्याग्निच्युड दिएको छ 1 छ म्याग्निच्युड, गर्दा हुन्छ है। A vector plus B vector equal to C vector भयो। स्क्वायरिङ गर्नुभयो भने A square plus 2ab होइन, बी स्क्वायर इक्वल टु कति आयो? C square. सबैको युनिट 1 छ, 1 1 इक्वल टु 1 कति आउँछ यो? A B equal to 1 minus 2 minus 1 आउँछ। हेर्नुहोस् minus 1, A dot B equal to minus 1 by 2। कति डिग्रीमा हुन्छ ल भन्नुहोस्। A dot B dot product 1 by 2 आएको छ, तलपट्टि 1 हुन्छ। हेर्नुहोस् cos theta equal to A dot B divide by AB, A dot B भनेको minus 1 by 2, AB भनेको 1 डट 1 1 भयो, माइनस 1 बाई 2 कति हुन्छ? 120 डिग्रीमा हुन्छ। The normal form of the equation of the line given by 3x plus 4y plus 7 equal to 0, x cos alpha plus y sin alpha equal to p, where normal form भनेको छ। हेर्नुहोस् यो पनि गरिदिएको क्वेसन थियो, हेर्नुहोस् है। 3 by 5, 4 by 5, 7 by 5 ले डिभाइड गर्नुहोस्, 5 ले डिभाइड गर्नुहोस् त है। 3 by 5, 4 by 5 र 7 by 5। P equal to minus 7 by 5 आउँछ हैन। साइन अल्फा इक्वल टु कति आउँछ? 4 by 5 आउँछ। Cos alpha equal to 3 by 5 आउँछ। डिभाइड गरिदिनु sine alpha by cos alpha हैन, भनेपछि 3 by 4 हुन्छ, 3 by 4 हुन्छ। क्लियर छ यो? भनेको बुझ्नु भएको छैन भन्नु होला, गरिदिन्छु म। गरेको क्वेसन भएर हो, क्लासमा गर्दै थिएँ मैले। यहीँ हानौँ कपी पेस्ट। ल हेर्नुहोस्, 3x plus 4y plus 7 equal to 0 लाई 3 by 5 x plus 4y by 5 plus 7 by 5 equal to 0 by 5 ले डिभाइड गर्नुहोस्। अब बल्ल यसलाई हामीले के लेख्न पाइयो? X cos alpha plus y sin alpha denote गर्न पाइयो हैन। अब यो इक्वल टु माइनस 7 by 5 हुन्छ, ठिक छ। अब हेर्नुहोस्, कम्पेयर गर्नुहोस् त। अब cos अल्फाको भ्यालु तपाईँको कति आउँछ? 3 by 5 आउँछ। साइन अल्फाको भ्यालु बल्ल 4 by 5 आउँछ र साइन ए tan p को भ्यालु चाहिँ माइनस 7 by 5 भयो। भनेपछि tan alpha equal to sine alpha माथि हुन्छ, 4 by 3 हुन्छ। 4 by 5 divide by 3 by 5, 4 by 3 हुन्छ। यो होइन, ए नै यसको एन्सर हो। The maximum value of 3 cos theta 4 sin theta plus 8 is, यो क्वेसन मैले गरेर पठाइदिएको छु है। यसको चाहिँ सर्टकट मेथड के हो भन्दाखेरि 8 माइनस ए मिनिमम भ्यालु भनेछ, त्यही भएर 8 minus 3 square plus 4 square यसको सर्टकट मेथड हो। 8 minus 5 equal to 3 हुन्छ। गरेर मैले ग्रुपमा स्क्रिनसट पठाइदिएछु, हेर्नु होला। If x and y are rational numbers such that root xy is irrational, then Root x plus root y is
Irrational.
इरेसनलै हो हेर्नुहोस् है, किनभने रुटभित्र एक्स वाई यदि इरेसनल हुन्छ भने है, यसबाट बाहिर तपाईँले रुट एक्स मात्रै निकाल्नु भयो भने त्यो पनि के हुन्छ त इरेसनलै हुन्छ, र यो रुट why मात्रै निकाल्नु भयो भने पनि त्यो इरेसनलै हुन्छ। ठिक छ। यदि रुट इरेसनल छ, यो इरेसनल नम्बर हो, यो पनि इरेसनल नम्बर हो भने रुट एक्स वाई चाहिँ रेसनल हुने चान्स छ, यो रेसनल हुने के छ त चान्स छ। तर यदि यही इरेसनल हो भने, यही इरेसनल हो भने यो रेसनल हुने चान्स कहिले पनि हुँदैन हैन, किनभने मल्टिप्लाई गरेर √2 इन्टु √2 गरिदिनु भयो भने, √2 इन्टु √2 गरिदिनु भयो भने √4 हुन्छ, 4 भनेको 2 हो, रेसनल नम्बर भयो हैन। तर तपाईँको यही इरेसनल नम्बर हो भने, यही इरेसनल नम्बर हो भने यो र यो रेसनल हुने चान्स कहिले पनि हुँदैन। अब इरेसनलको सम पनि के भयो त इरेसनलै भयो। ठिक छ। The quadratic equation whose roots are 1 by 2 and minus 1 by 2 are is, कुन इक्वेसन होला? यसको इक्वेसन हुन्छ यो हुन्छ बी हुन्छ। ठिक छ। किनभने बी किन हुन्छ भन्दाखेरि हेर्नुहोस्, 4x square equal to 1 भयो, x square equal to 1 by 4 भयो, x equal to plus minus 1 by 2 भयो। 39 the LCM of x cube plus 2x square minus x minus 2 and यो इज के होला एलसिएम? फ्याक्टराइज गरिदिनु दुइटैलाई, नत्र भने यहाँबाट हेर्नुहोस् यो दुइटा मल्टिप्लाई गर्दाखेरि हैन क्युब आउने चान्स छैन, यो यसमा चान्स छ, यसमा चान्स छ, यसमा चान्स छ। ठिक छ।
सर डीको पनि हुँदैन होला।
बी को चाहिँ पावर कतिमा गइरहेछ हैन, डी को पनि हुने चान्स छ, बढी पावर हुन सक्छ। फ्याक्टराइज गर्नलाई x cube plus 2x square minus x minus 2 छ भने पछाडि एक्स स्क्वायर कमन लिनुभयो भने x plus 2 x minus 2, minus common लिनुभयो एक्स प्लस 2। हेर्नुहोस् सजिलो छ फ्याक्टराइज गर्नलाई, गाह्रो छैन। हेर्नुहोस् x cube plus 2x square 2x square minus x minus 2 equal to 0। यसबाट एक्स स्क्वायर कमन लिनुभयो भने एक्स प्लस 2 बच्छ, यसबाट माइनस 1 कमन लिनुभयो भने एक्स प्लस 2 बच्छ हैन। भनेपछि एक्स प्लस 2 कमन लिनुभयो भने एक्स स्क्वायर माइनस 1 त्यो भनेको x plus 1 x minus 1, ठिक छ। अर्को पनि सजिलै होला, हेर्नुहोस् एक्स स्क्वायर कमन लिनुभयो भने x plus 1 minus 4 common लिनुभयो भने एक्स प्लस 1। अर्को पनि के हुन्छ त x cube plus x square minus 4 x minus 4 equal to 0 छ। एक्स स्क्वायर कमन लिनुभयो भने x plus 1 minus 4 common लिनुभयो भने एक्स प्लस 1 नै भयो। हेर्नुहोस् यो चाहिँ x plus 1 x plus 2 र एक्स माइनस 2 हुन्छ यसको। भनेपछि तपाईँको के भयो रुट भन्दाखेरि x plus 1 x minus 1 LCM चाहिँ एक्स प्लस 2 र एक्स माइनस 2, डी चाहिँ तपाईँको राइट एन्सर भयो। डी चाहिँ तपाईँको राइट एन्सर भयो। X square minus 1 x square minus 4, यो चाहिँ तपाईँको राइट एन्सर हो। ल आजलाई यति गरौँ, अरू कन्टिन्यू गरौँ। ल कहिले छ एक्जाम सिसिआरसी को?
सर म एउटा क्वेसन भन्छु, त्यो हजुरले गराइसक्नु भएको छ, एकैचोटि त्यो बुझाएर क्लास इन गर्नु होला नि।
हुन्छ ल भन्नुहोस्।
त्यही होला sir. If A is increase by 25% and B is decrease by 25%, the resulting number will be equal.
If ए यो यहीँको हो। If A is
Find the ratio of A to B. A is increased 25, 25 sir.
increase by 25%,
And B is decreased by 25%.
B is decreased by,
And the resulting number will be equal.
the resulting number will be equal.
What is the ratio of A is to B? What is the ratio of A is to B?
हेर्नुहोस् A is increase भयो कति होला? A is increase भयो भने A plus 25 by 100 into A गर्दाखेरि 1.25 A आउँछ।
1.2
B is decreased by 25% गर्दाखेरि B minus 25 by 100 B गर्दाखेरि
0.75 A
0.75 B आउँछ है।
B.
यो दुईटा के हुन्छ त बराबर हुन्छन्, 1.25 A is equal to 0.75 B चाहिँ बराबर हुन्छ। हेर्नुहोस् भने A by B कति होला? 0.75 divide by 1.25। 0.75 भनेको 75 डिभाइड बाई 125, यो भनेको कति 5 15 इन्टु 5 75, यो 25 इन्टु 5 यहाँ 15 5 5 25। बुझ्नुभयो यो?
Yes sir, बुझ्यो सर। अनि सर अघि हजुरले यस्तै क्वेसनमा फर्मुला लेखाइदिनु भएको थियो नि, त्यो आरको आर माइनस वानको स्क्वायर इन्टु 100 होला, त्यो कुन केसमा युज गर्ने हो?
त्यो रेडियस इन्क्रिज भयो भने, मतलब रेडियस चाहिँ इन्क्रिज भयो भने एरिया कतिले बढ्छ, लेन्थ एन्ड ब्रेन्थ इन्क्रिज भयो भने के अरे एरिया कसरी बढ्छ अथवा घट्छ, त्यो वाला क्वेसन हो। जस्तै area change in area, percentage change in area is equal to के हुन्छ, नयाँ एरिया माइनस पुरानो एरिया डिभाइड बाई पुरानो area into 100%, percentage change in area.
त्यो formula
यो भनेको A dash by A minus 1 into 100% भयो हैन। ए ड्यास भनेको पाई आर ड्यासको स्क्वायर हुन्छ, यो भनेको पाई आर स्क्वायर हुन्छ, ठिक छ। पाई पाई काटिन्छ, आर ड्यास बाई आरको whole square minus 1 into 100% भयो। यो सम्झेर जानुभयो भने सजिलो हुन्छ तपाईँलाई। अब आर ड्यास कतिले बढेछ, 10%ले बढेछ भने सिधै के लेख्नुहोस्, 1.1 आर लेख्नुहोस्। 10%ले बढ्यो, 20%ले बढ्यो भने 1.2, 25%ले बढ्यो भने 1.25, 30%ले बढ्यो भने 1.3 हैन, 50%ले बढ्यो भने 1.5।
वानमा एड गर्दै जाने, वानमा एड गर्दै जाने, बढ्यो भने वानमा एड गर्ने, घट्यो भने वानमा घटाउने।
हजुर 1मा एड गर्दै जाने। हजुर घट्यो भने चाहिँ 25%ले घट्यो भने 0.75, 30%ले घट्यो भने 0.7, त्यसरी 1बाट घटाउँदै जाने।
हुन्छ सर, thank you.
अब 1 point R by आरको square minus 1 into 100% गर्दाखेरि आरआर काटिन्छ। 1.1 भनेको 11/10 गर्नु होला। 1.1 भनेको 11/10, यसको स्क्वायर भनेको 121/100 माइनस 1 गर्दाखेरि 21 आउँछ, 21% हुन्छ, सिधै लेखिदिँदा हुन्छ। ठिक छ, 21% आउँछ।
Yes sir, बुझ्छु sir, thank you sir.
ल आजको क्लास यति नै गरौँ त्यसो भए।